भन्छ ढुङ्गा बोकेर,
विरोध बिना कोही अघि जाँदैन, विरोध गर्नुपर्छ।
ढुङ्गा बोके सुन्नु न, ढुङ्गा बोकेर टेम्पू चलाएर हुन्छ नि खाँडी गएर आएकोले देश बनाउन सक्दैन भन्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
कुन चाहिँ देशमा जनता बेचेर खाइराखेका छन् भने उसले टेम्पो चलाउनु हुँदैन? उसले टेम्पो चलाउनु हुँदैन? टेम्पो चलाएर दुःख गरेर आएको मान्छेले दुःख गरिराखेको छ। क्यामेरामा हेरेर भनिरहेको छु म, तपाईँलाई हेरेर होइन।
भन्नु खोजेको।
एउटा कुरा है, 10 वर्ष आन्दोलन गरेर आएको मान्छे र उहाँको पत्रकार कोही थिएन, उहाँको छेउछाउ हिँड्ने कोही पनि थिएन।
हजुर,
उहाँको समाचार नै भनेको फेसबुक हो र फेसबुकमा आउने जुन जुन शब्द छ त्यो किन पढ्नु पर्यो? पल्टाउँदा स्विप गर्दा भइहाल्यो नि, किन हेर्नु? अहिलेको हालतमा कस्तो छ भने मेयरले के लेख्छ है भन्दा ए गरेर आउँछ, निस्किन्छ। यो फुटेज राख्नुहोस्, मेरो एक्सपिरियन्सको फुटेज राख्नुहोस्।
एमाले काङ्ग्रेस माओवादीले किन नसकेको यत्रो वर्ष, के भन्न चाहनुहुन्छ तपाईँ?
म के भन्छु भने यी एमाले, काङ्ग्रेस, माओवादी भनेका त यिनीहरूको विश्वास नगरे पनि हुन्छ। उनीहरूको मुख्य उद्देश्य भनेको जनतालाई ढाँटेर लुटेर खानको निम्ति सत्तामा पुगेको, जनतालाई दुःख दिनको निम्ति, जनतालाई गरिब बनाउनको निम्ति उनीहरूको उद्देश्य त्यो, जनतालाई सेवा गर्नको निम्ति, देश विकास गर्नको निम्ति गएका होइनन्। यो कुरो चाहिँ जनताले अब बुझ्नुपर्छ।
धर्मनिरपेक्ष देशमा धर्मको कुरा नगर्नु दिदी। अब हामी कार्यक्रमको अन्तिम चरणतिर आइसक्यौँ।
होइन, त्यस्तै सोच्नु भएको छ क्या उहाँहरूले, तर त्यो झगडा गर्नु हुँदैन। हामीले धर्म नेपाली हो
सबैजना नेपाली हो, धर्मनिरपेक्ष देश हो, सबैजनालाई सम्मान गर्ने हो।
गर्नुपर्छ। जात धर्ममा चाहिँ धर्म कुरामा राजनीति गर्नु हुँदैन। सबैले आफ्नो धर्म मान्नु पायो, बुद्धिस्टले बुद्धि मान्नु पायो, बुद्धिस्ट होइन। शिवजी, म त झन् शिवजी भगवान्मा जान्छु, प्रायः मनपर्छ शिवजी मन्दिर, हलेसी पाथिभरा मन्दिर, हामी सबैमा गइन्छ। तर सबै क्रिस्चियन आफ्नो ठाउँमा छँदैछ। हामी धर्मको कुरामा आएर राजनीति गर्नु हुँदैन भन्छु। काटे खुनै हो, हामी काट्दा खुनै आउँछ।
एकदम 100% 100%।
हामी भनेको छोरा र छोरी मान्छे मात्रै हो नि त। खास भन्यो हामी देशको लागि चाहिँ हो लड्नुपर्छ। देशको लागि चाहिँ म चाहिँ पनि त्यही भन्छु। म सुधार टिमको भए पनि अब हाम्रो सुधार टिममा पनि गलत छ भने गलतै भन्छु। विपक्ष पार्टी हाम्रो विपक्ष भन्नु हाम्रो एमाले काङ्ग्रेस हुन्छ, उहाँ गलत भने गलतै। म चाहिँ फेरि समलाएर चाहिँ डाइरेक्टली बोल्ने मान्छे के भाइ।
कुनै पार्टीको मेयरहरूले गर्नु नसकेको काम एउटा स्वतन्त्र मेयर हर्क साम्पाङले गरो।
हजुर, त्यो एकदम राम्रो छ। यो चाहिँ वान वे अब धेरै जाम हुनुको कारण, धेरै एक्सिडेन्ट हुनुको कारणले चाहिँ हैन धेरै राम्रो छ यो वान वे बनाउनु भएको।
मेयर हर्क साम्पाङको केही कमी कमजोरी गल्तीहरू थाहा छ तपाईँलाई?
होइन, केही
लोकतन्त्रमा बुलन्द आवाज उठाउन पाइन्छ, नडराई भन्नुहोस्।
बिल्कुल होइन। ल उहाँ पनि त हिजोसम्म जनतै हुनुहुन्थ्यो, अहिले पनि भोलि 5 वर्षपछि उहाँ पनि जनता, हामी जस्तै जनता त हो नि। ल्याएर हामीले भोट दिएर त जित्नु भएको नि त होइन। केही कुराहरू सामान्य जनताको पनि कुरा चाहिँ सुन्नुपर्छ।
नमस्कार दर्शकबिन सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकबिन, अहिले चाहिँ हामी धरान उपमहानगरपालिकाको भानुचोकमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी अहिले घन्टाघरको अगाडि उभिएर भिडियो बनाइरहेको छौँ। दर्शकबिन, यहाँनिर चाहिँ मेयर हर्क साम्पाङ मेयर भएर आउनुभन्दा पहिलेको मेयरहरूले धेरैजनाले यो वान वे बनाउने रोड कुरा गर्नुभयो, तर 50-60 वर्षसम्म पनि कुनै पार्टीको मेयरहरूले पनि यहाँ वान वे रोड बनाउनु सकेको थिएन। तर अहिले आएर मेयर हर्क साम्पाङले रातारात चमत्कार गर्यो। तपाईँहरूलाई म मेरो क्यामेराम्यान भाइलाई घुमाएर देखाउन चाहन्छु, यही हो पहिलेदेखि यहाँनिर वान वे रोड बनाउनुपर्छ भनेर धेरै हुन्छ नि अब कुराहरू उठिरहेको, तर कुनै पनि पार्टीको मेयरले यो वान वे बनाउनु सकेको थिएन। अहिले फाइनल्ली भन्नुपर्दा मेयर हर्क साम्पाङ जब चुनाव जितेर आएपछि उहाँले यता पनि वान वे यता पनि वान वे बनाएको हुनुभएको छ। धरान भानुचोक एकदमै डेभलप भएको छ। तपाईँहरूलाई अहिले हामीले यहाँको हुन्छ नि विकास मेयर हर्क साम्पाङले के के गर्यो भनेर तपाईँहरूलाई प्रश्न पारिदिएको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। सायद नेताले चाह्यो भने रातारात चमत्कार हुँदो रहेछ। तपाईँहरूलाई थाहै छ काठमाडौँमा मेयर बालेन शाहले को एकदमै प्रशंसा गर्ने जनताहरू छ भने यहाँ धरानमा पनि मेयर हर्क साम्पाङको त्यस्तै धेरै जनताहरूले प्रशंसा गर्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ यो मेयर हर्क साम्पाङकै नेतृत्वमा यो वान वे रोड भएको छ? हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। दर्शकवृन्द, हामीसँग संवादको लागि जोडिसक्नु भएको छ नेपालको एकदमै चर्चित अभियन्ता तथा राजनीतिक पोलिटिसियन, उहाँलाई हामी जोड्न चाहन्छौँ। स्वागत छ तपाईँलाई साल्पा सिलिचुङ मिडियामा।
धन्यवाद, नमस्कार।
सर, यो वास्तवमा भन्नुपर्दा सायद नेताहरूले चाह्यो भने त रातारात चमत्कार गर्दो रहेछ नि। दसौँ वर्ष बिसौँ वर्ष यहाँ वान वे बनाउनु पर्छ भन्दा कुनै पनि पार्टीको मेयरले नसकेको, तर मेयर हर्क साम्पाङ स्वतन्त्रताबाट चुनाव जितेपछि रातारात बनाउनु भयो नि।
मलाई चाहिँ के लाग्छ भने यो देशको नीति नियम निर्माण गर्ने नै हामीले जिताएर पठाएका प्रतिनिधिहरूले हो है। अब हेर्नुहोस्, धेरै वर्षदेखि समस्या रहेको चिज राम्रो मान्छे भयो भने त एकै दिनमा हुने रहेछ नि त होइन। जस्तै अब धरानमा भानुचोकमा भिड छ होइन, अब अलिकति जाम हुन्छ, त्यसलाई वान वे बनाउनु पर्छ भन्ने कुरा त पहिलेबाटै थाहा थियो,
हामी बच्चा हुँदादेखिको कुरा हो यो।
र पनि के हो भन्दाखेरि गरेका थिएनन्। तर यसपालि चाहिँ अब मेयरले यता वान वे गरिदिनु भएको छ, यो चाहिँ एकदम राम्रो कुरो हो भनौँ न।
सफल गर्यो एउटा जे होस् अब स्वतन्त्रता मेयरले, तर एमाले काङ्ग्रेस माओवादीले किन नसकेको यत्रो वर्ष, के भन्न चाहनुहुन्छ तपाईँ?
म के भन्छु भने यी एमाले, काङ्ग्रेस, माओवादी भनेका त यिनीहरूको विश्वास नगरे पनि हुन्छ। उनीहरूको मुख्य उद्देश्य भनेको जनतालाई ढाँटेर लुटेर खानको निम्ति सत्तामा पुगेको, जनतालाई दुःख दिनको निम्ति, जनतालाई गरिब बनाउनको निम्ति उनीहरूको उद्देश्य त्यो, जनतालाई सेवा गर्नको निम्ति, देश विकास गर्नको निम्ति गएका होइनन्। यो कुरो चाहिँ जनताले अब बुझ्नुपर्छ। त्यो कारणले गर्दाखेरि जस्तै एउटा उदाहरण, कुलमान घिसिङ एउटा सामान्य है विद्युत प्राधिकरणका एउटा प्रमुख होइन, कार्यकारी प्रमुख, एउटा कर्मचारी हो।
हजुर,
उहाँ एउटा कार्यकारी प्रमुख भइरहँदा 2 वर्षमा 82 अर्ब, 8 वर्षमा 82 अर्ब फाइदा लिने, त्योभन्दा अहिले पहिले त घाटै घाटा थिए।
जिन्दगीमा नाफा आएको थिएन।
हो, त्यो के हो भन्दाखेरि त्यो एकजना व्यक्तिको कारणले नै हो। त्यो कारणले अब जनताहरू चाहिँ सचेत हुनुपर्छ।
जे भने पनि देश चलाउने लिडर सक्षम हुनु पर्यो होइन तपाईँको भाषामा?
एकदम देश चलाउने लिडर सक्षम, देश र जनताप्रति हृदयमा माया बोकेको, छल कपट गर्न नजान्ने, ढाँट्न नजान्ने, सिधा सादा इमान्दार व्यक्तिहरूलाई चाहिँ जिताउनुपर्छ। अब अरबौँ पैसा खर्च गरेर जानेलाई जिताउनु हुँदैन। अहिले तपाईँहरूले यहाँ रोडमा हेर्नुहुन्छ, वान वे मात्रै गइरहेको देखिराख्नु भएको छ नि त होइन।
यो 50 वर्ष अघि नै यो कुरा उठेको, तर अहिलेसम्म सम्भव थिएन। तपाईँको पछाडिदेखि लिएर यो धनकुटे रोड पनि अहिले वान वे बनाउनु भएको छ मेयर साहबको नेतृत्वमा। तर त्यत्र हुन्छ नि अब पार्टीहरूले गर्नु नसक्दा पनि अहिले स्वतन्त्रता मेयर हर्क साम्पाङले यत्रो गर्दा गर्दै पनि पार्टीका साथीहरूले किन हर्क साम्पाङलाई असफल मेयरको ट्याग दिन्छ?
असफल मेयरको ट्याग चाहिँ म भन्दिनँ होइन। अब सफल बन्नका निम्ति उहाँहरूले विरोध गरिरहँदा झन् हर्क साम्पाङको हाइट चाहिँ बढ्दै गइरहेछ कि उहाँले चाहिँ अब राम्रो काम गर्नुपर्ने रहेछ, अझै मैले राम्रो काम गर्नुपर्छ भनेर चाहिँ उहाँमाथि जोस र जागर थपिएका हुन्। त्यसलाई असफलको ट्याग भन्न मिल्दैन, किनभने विरोधीहरूको काम विरोध गर्ने हो। अब एमाले, काङ्ग्रेस, माओवादी जस्ताहरूले त यो देशमा परिवर्तन चाहँदैन, राम्रा मान्छेलाई दबाब गर्ने, दबाउने, विरोध गर्ने नै हो।
तपाईँ पनि राजनीतिक कर्मी हुनुहुन्छ, पार्टीसँग नडराई बुलन्द आवाज उठाउनु होला, किनभने हामी मिडिया पत्रकार साथीहरू भनेको हामी पार्टीको कुनै अहिलेसम्म झोला बोकेर ट्याग बोकेर हिँडेको पत्रकार होइन। जसले राम्रो काम गर्छ त्यसको लागि हामी बुलन्द आवाज उठाउँछौँ, जसले भ्रष्टाचार गर्छ त्यसको हामी फाइल खोल्नु अहिलेको कहिले तयार छौँ। तपाईँलाई सपोज म उदाहरण पनि दिन्छु, तपाईँ अहिले सम्माननीय प्रधानमन्त्री केपी ओलीले भ्रष्टाचार गरेको तपाईँले देख्नुभयो भने भिडियो खिच्नुहोस्, अहिलेको कहिले हाम्रो प्रसारण गर्ने काम हो, हामी स्वच्छ देशभक्ति पत्रकारको। तर पनि मेयर हर्क साम्पाङले त अहिले हेर्दा हेर्दा धरानमा हजारौँ हजारौँदेखि लिएर लाखौँ लाख बिरुवाहरू नै रोप्यो, अहिले श्रमदानद्वारा त्यत्रो पार्कहरू बनेर विश्व सामु चर्चा पाइसकेको छ। त्यस्तो मेयरलाई किन विकास नगरेको मेयर भन्छ त?
विकास नगरेको भन्नु चाहिँ मिल्दैन होइन। अब विकास भनेको असीमित हुन्छ, विकास भन्ने चिज कहिले पनि अन्त हुँदैन र अझै धेरै विकासको हामी आशा गर्छौँ धराने जनताहरूले र उहाँले गर्नुपर्छ। र धरानका जनताहरूको दुःख पीडा समस्याहरू बुझेर अझै उहाँले काम गर्नुहुन्छ, धरानका समस्याहरूप्रति उहाँ डटेर लड्नुहुन्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। अझै पनि
मेयर हर्क साम्पाङले पनि पार्टी खोल्दै हुनुहुन्छ, राजेश खिम्दुङ सरले पनि पार्टी खोल्दै हुनुहुन्छ। तपाईँहरूको पार्टी कस्तो हो? देश हाँक्ने पार्टी हो कि अरू पुरानो पार्टी जस्तो भ्रष्टाचार गर्ने पार्टी हो?
हाम्रो पार्टी भनेको देश हाँक्ने पार्टी हुन्छ, भ्रष्टाचार गर्ने पार्टी कहिले पनि बन्दैन।
हजुर हजुर।
र यी भ्रष्टाचारीहरूलाई खत्तम गर्नका निम्ति नै हामी अहिले दह्रो रूपमा, स्ट्रङ रूपमा यी भ्रष्टाचारीहरूको विरुद्ध आवाज उठाउँदै आएका छौँ। यदि हामीले पैसै कमाउने हो भने, भ्रष्टाचार गर्ने हो भने त त्यो उद्देश्य राख्ने हो भए त हामी अहिले एमाले, काङ्ग्रेस, माओवादीमा गएर राजनीति गरिहाल्थ्यौँ नि, होइन? किन गएको छैनौँ भन्दाखेरि हामीले एउटा दह्रो विचार लिएर चाहिँ हिँडिरहेका छौँ।
अब त जनताहरू पनि वितृष्णै भएर होला सायद पुरानो प्रधानमन्त्री राष्ट्रपतिहरूको गुण गाउनु छोडो नि, बालेन हर्क मात्रै हो देश हाँक्ने नेताहरू भन्छ नि। बालेन शाहलाई त झन् जनताहरूले अहिले के भन्नु थाल्यो भने रोडमा आएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउनु पर्छ भन्नुहुन्छ। बालेन र हर्क साम्पाङ मिल्ने कतिको सम्भावना छ सर?
पहिलो कुरो त जनताले परिवर्तन चाहेका छन् यो देशमा। परिवर्तनको निम्ति अब जनतामा चाहिँ एउटा आशाको दियो पलाएको छ, ती भनेको बालेन र हर्क साम्पाङ हुन्। र बालेन र हर्क साम्पाङले चाहिँ यो देशको निम्ति केही न केही गर्नुपर्छ। उहाँले एउटा नगरपालिकाभित्रमै बसेर गर्ने होइन, उहाँहरूले मिलेर चाहिँ पार्टी खोल्नुपर्छ। हामी उहाँहरूको पछाडि आउनका लागि तयार छौँ, उनीहरूलाई साथ दिनका लागि तयार छौँ। तर उहाँहरूले एउटा टेबलमा, हामी पनि एउटा सङ्गठन निर्माण गरिरहेका कारण, एउटा पार्टी निर्माण गरिरहेको कारण उहाँहरूले एउटा टेबलमा बसेर हामी छलफलमा बोलाएर हामी एक ठाउँमा आउन सक्छौँ। असम्भव भन्ने कुरो छैन, हामीले चाहेकै त्यही हो। तपाईँले भने जस्तो
तपाईँको प्रश्न मैले बुझेँ, सिधै रूपमा हेर्नु पर्दाखेरि तपाईँ बालेन शाह हर्क साम्पाङको पार्टीमा तपाईँ जान सक्नुहुन्छ, तर तपाईँलाई निमन्त्रणा गरेर टेबलमा वार्ता गर्नु पर्यो होइन सर?
म एउटा व्यक्ति होइन, एउटा हाम्रो टिम छ,
राजेश खिम्दुङ एउटा व्यक्ति होइन।
एउटा व्यक्ति होइन, एउटा टिम छ, होइन? टिमको एउटा विचार हुन्छ, एउटा सिद्धान्त हुन्छ, एउटा दर्शन हुन्छ, त्यो चिजलाई पनि सम्मान गरिदिनु पर्यो है। ती चिजहरूलाई मानिदिएन भने त मिल्ने कुरा आउँदैन, होइन? तर त्यो के हो भन्दाखेरि कुनै पनि स्वार्थ छैन त्यसमा, देश र जनताप्रति निहित एजेन्डाहरू लिएर हामी अगाडि बढिरहेका छौँ। त्यसको निम्ति हामी चाहिँ एउटा टेबलमा बसेर हामी अगाडि बढ्नका लागि तयार छौँ।
राजेश सर, 3 करोड जनताले बुझ्ने भाषामा प्रस्ताव पारिदिनुहोस्, तपाईँको सङ्गठनमा अहिले तपाईँ जस्तो बुलन्द आवाज उठाउने देशभक्ति नेताहरू कतिजना हुनुहुन्छ? मैले त तपाईँ बाहेक कोही पनि देखेको छुइनँ।
देशभक्त बोल्ने भन्दा आवाज उठाउने भन्दा हामीले चाहिँ के भन्नुपर्छ, सङ्गठनमा यस्तो हुनुपर्छ, बोल्ने आवाज उठाउन भन्दा हृदयदेखि देश र जनतालाई माया गर्ने र देश र जनताको लागि लड्ने सत्यवादी, भ्रष्टाचार नगर्ने बोकेका व्यक्तिहरू धेरै छन्।
सङ्गठन
यो देशका जनताले चिन्नुपर्छ र चिन्छन् र हामी अब यो देश बनाउँछौँ। अब बोल्ने व्यक्ति त अब धेरै नै हुन्छन्, तर बोल्ने भन्दैमा
बोल्ने भन्दैमा देशप्रति ओतपोत भएको हुनु पर्यो नि त, देशको लागि बलिदान दिनु सक्नु पर्यो, सेक्रिफाइस गर्नु सक्नु पर्यो।
हो काम त्यो हो, त्यो चाहिँ नबोल्ने मान्छेमा हुन्छ।
देशको लागि नेता भएपछि जेल नेल छातीमा गोली पनि त थाप्नु सक्नु पर्यो नि त।
एकदम एकदम
आफ्नो सिमाना रातारात भारततिर बेचिँदैछ, त्यसको बारेमा पनि बोल्नु सक्नुपर्छ। तपाईँले नेपालको सिमानाको बारेमा कहिले बोल्नु भएको छ?
हामीले अभियान चलाउँदै आएका छौँ, यी भ्रष्टाचारीहरूको विरुद्धमा बोल्दै आएका छौँ, बोल्दैछौँ। र अब आउने दिनहरूमा कुनै पनि गलत सन्धि सम्झौताहरू हामी कुनै पनि हालतमा गर्न दिने छैनौँ। हामी मर्नको लागि तयार छौँ, देश र जनताको हितमा हामी काम गर्न र मर्नका लागि तयार छौँ। तर यी देशद्रोहीहरूसँग हामी झुक्न कुनै पनि हालतमा हामी सक्दैनौँ।
हिजो 40औँ वर्षसम्म पनि नेकपा एमाले र नेकपा काङ्ग्रेस दुईटा पार्टी नमिलेको अहिले रातारात मिलेर संविधानै चेन्ज गर्छौँ भने उहाँहरूको बारेमा तपाईँले बुलन्दा कहिले आवाज उठाउनु भयो रोडमा?
होइन, रोडमा अब हामीले उठाइरहेका छौँ, आवाज उठाइरहेका छौँ, बोलिरहेका छौँ, तर हाम्रो चाहिँ कुरा नसुनिदिएको मात्रै हो। हामीले पटक पटक बोल्दै आइरहेका छौँ। आज तपाईँहरू जस्तो मिडियाकर्मीहरू यहाँ आउनु भएको छ, तपाईँहरूको मार्फत म के भन्छु भने यी भ्रष्टाचारीहरू हुन्, यिनीहरू देशद्रोही हुन्, देश र जनतालाई मिलिमिली लुटेर खाने दलहरू हुन्। यिनीहरूलाई अब तपाईँ हामीले छोड्नुपर्छ, सारा नेपालीले जोड्नुपर्छ। यी फटाहरूलाई अब ठिक गर्नका लागि हामी अब सिंहदरबारमा पुग्नका लागि हामी तयार हुँदैछौँ र 84मा हामी पुग्छौँ।
काठमाडौँ महानगरको मेयर बालेन शाहलाई पनि म जोड्न चाहन्छु। उहाँले भन्नुहुन्छ मलाई पटक पटक शीर्ष नेताहरूले काम गर्नु दिएन भन्नुहुन्छ। तपाईँ शीर्ष नेताहरूलाई चेतावनीको रूपमा के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
मैले त भन्यो भने चाहिँ यिनीहरू भनेको चोरहरू हुन्, डाकाहरू हुन्, फटाहरू हुन्। राम्रो काम गर्नु आँटो भने छेक्छन्, नियम कानुन बनाइ बनाइ। यो देशको नियम कानुन र संविधान भनेको भन्दा पनि आफूलाई माथि भगवान सम्झन्छन्। यो देशको नियम कानुन र संविधान भनेको सर्वसाधारण लाटालाटीलाई दबाउनको निम्ति र उनीहरूको सुरक्षाको निम्ति हो। त्यो कारणले गर्दा यिनीहरूले अब हाम्रो समाजमा, नेपाली समाजमा चाहिँ के भन्छ थाहा छ? एउटा कहानी छ के, नेपालको कानुन भनेको दैवले जानुन् भन्छ के। अनि के हो, कताबाट हामी सिधा सादालाई घुमाइदिन्छ लाटालाटीलाई। त्यो कारणले यी सिधा सादा लाटालाटीलाई हामीलाई लुटेर खाने, ढाँटेर खाने, दुःख दिने त यी शासकहरूको धर्म हो। त्यो कारणले अब यस्तै काम गएमा जुन दिन हामी सिंहदरबारमा पुग्छौँ नि, त्यो दिन यस्ताहरूलाई हामी फाँसीमा चढाउनका लागि हामी कानुन बनाउन सक्छौँ।
तपाईँले भने जस्तो नेपालमा कानुन नियम कानुन भनेको हामीले यसो हेर्दाखेरि सर्वसाधारणमा चाहिँ कानुन छ, ठुला बडालाई चैन छ भने।
हामीलाई दबाउनको निम्ति बनाएको र उनीहरूको सुरक्षाको निम्ति बनाएको। उनीहरूलाई यो देशको नियम कानुन र संविधानले कुनैले छुँदैन, भगवान हुन् उनीहरू है।
हजुर,
अनि संविधान भनेको देशको सबैभन्दा ठुलो कानुन हो है।
तपाईँ जस्तो देशभक्ति नेताले प्रश्न बोलिदिनुहोस्। यो भानुचोकमै अहिले हामी आएर तपाईँको अगाडि बसेर यो भानुचोक हुन्छ नि शालिगकै अगाडि बसे पछाडिपट्टिबाट रिपोर्टिङ गरिरहेको छौँ। धरानको भानुचोक अहिले र पहिलेमा के फरक पाउनुभयो?
पहिलेभन्दा निकै सुरक्षित, अलिक सरसफाइ होइन।
हजुर,
अब यहाँ बस पार्कहरूमा अब टाइल्सहरू उहरू राखेको छ होइन। पहिलेभन्दा धेरै राम्रो व्यवस्थित बनेको छ भनौँ न।
रोडहरूमा के के सुधार भएछ प्रश्न बताइदिनु।
रोडमा त अब एउटा ट्राफिककै सुधार भएको छ, वान वे भएको छ होइन, त्यही भएको छ, त्यति छ।
हजुर, मेयर हर्क साम्पाङले कतिको काम गरेको लाग्छ तपाईँको विचारमा?
यो एकदम गरेकै हो, नगरेको भन्नु मिल्दैन, गरेकै छ।
पार्टीका साथीहरूले मेयर हर्क साम्पाङले कामै गर्नु सकेन भन्छ, त्यस्ताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरू चाहिँ अन्धभक्त हुन्।
अन्धभक्त।
उहाँहरू एमाले काङ्ग्रेस माओवादीको भए, मेयर भएको भए यति पनि काम गर्न सक्दैनथे। उनीहरूको मुख्य उद्देश्य भनेको कसरी पैसा कमाउने, कसरी गुन्डागर्दी खेलाउने, दादागिरी खेलाउने, कसरी हाम्रो दाजुभाइहरूलाई चाहिँ गुन्डागर्दी दादागिरी बन्न गर्न सिकाउने र सिक्ने काम मात्रै उनीहरूले उद्देश्य नै त्यही थियो कि। हिजोसम्म धरानमा धेरै गुन्डागर्दी दादा, अझै पनि धरानमा गुन्डागर्दी दादागिरी छ। हाम्रो दाजुभाइ छोराछोरीहरूलाई काटमार, लडाइँ झगडा, मारकाट गर्न मात्रै सिकाउँछ। यी अपराधीहरू हुन् क्या, यी फटाहरू हुन्।
पुलिस प्रशासन छ त किन तपाईँ जस्तो हुन्छ नि राजनीतिक कर्मी अभियन्ताले पनि त्यसमा चासो दिनु भएको छैन?
होइन, हामीले एकदम जायज छौँ। यहाँ त अब मेयर हर्क साम्पाङ यहाँ जुन मेयर हुँदाखेरि अझभन्दा 2 वर्ष अगाडि त हामीले हत्या हिंसाको विरुद्धमा त यहाँ भानुचोकमा अनिश्चितकालको लागि त हामीले धरना दिएको थियौँ। त्यो भिडियोहरू अझै छ। त्यसमा चाहिँ के थियो भन्दा 5-6 जना हाम्रो दाजुभाइ दिदीबहिनीहरू धरानमा मारिए, कसैको टाउको काटे, कसैलाई काटेर ट्याङ्कीभित्र लगाए। प्रहरी प्रशासनले मुद्दा दर्ता गर्न मानेन है, मुद्दा दर्ता गर्न मानेन है।
हजुर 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 हजुर
अनि फेरि मुद्दा बल्ल बल्ल दर्ता गयो, अदालतले छोडिदिन्छ, दोषी नै होइन भन्छ। दोषी को त? जनावर मारिँदा चाहिँ सूचनाको आधारमा पक्रेर जेल चलान गर्ने, तर यहाँ हत्या हिंसा गर्ने मान्छेलाई चाहिँ जेल चलान नगर्ने। त्यसको विरुद्धमा हामीले आवाज उठाएका छौँ। त्यसको विरुद्धमा हामीले सुनसरी जिल्ला सिडिओलाई हामीले ज्ञापन पत्र बुझायौँ। सुनसरी जिल्लाको एसपीलाई हामीले ज्ञापन पत्र बुझायौँ। त्यसपछि हामीले राजेन्द्रलाई, मुख्यमन्त्री राजेन्द्र राई हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि ज्ञापन पत्र बुझायौँ।
हजुर हजुर,
ती सबै ठाउँमा त्यो हामीले त्यहाँ गएर एउटै मात्र प्रश्न गऱ्यौँ, यदि यहाँ धरानमा गाई गोरु काटिँदा सूचनाको आधारमा पक्रेर जेलमा कोचिन्छ भने हाम्रो मान्छेहरूलाई मारिँदा किटानी जारी दिँदा पनि किन कारबाही गरिदिँदैन?
तपाईँहरूको सुनवाई भएन है? हजुर,
के हामी जनावरभन्दा तल्लो वर्गका हौँ भनेर मैले प्रश्न गर्ने थिएँ। यहाँ एउटा रहस्य छ, एउटा नीति छ। के हो भन्दाखेरि कडा कारबाही गऱ्यो भने त यिनीहरू सुध्रिने भयो। अब यिनीहरूलाई चाहिँ काटमार लडाइँ झगडा छुट गर्नु छुट दिनुपर्छ। अनि चाहिँ यिनीहरू के हुन्छ भन्दाखेरि जङ्गल युगमा हुन्छ। यिनीहरूको हामी छोराछोरी यिनीहरूको उहरूलाई चाहिँ दाजुभाइहरूलाई चाहिँ गुन्डागर्दी दादागिरी जङ्गल युगमै राख्नुपर्छ, सबै बन्नु दिनु हुँदैन भने यो राज्यको नीतिको विरुद्धमा हामीले बुलन्द आवाज गरेका छौँ र अझै पनि हामी गर्छौँ, छोड्दैन।
तपाईँले भनेअनुसार यहाँ धरानमा गुन्डागर्दी गर्ने हुन्छ नि साथीभाइहरू भनेकोलाई पार्टीबाट संरक्षण छ।
पार्टीबाट मुख्य धेरै संरक्षण भनेको एमाले काङ्ग्रेस छन् होइन। जस्तै तपाईँले हिजो पनि प्रश्न सोध्नु भएको सर्दुकाण्डमा हामीमाथि 30-35 जना गुन्डा लगाएर चाहिँ अब हामीमाथि कुटिएका थिए।
हजुर हजुर,
त्यो कसले भन्दाखेरि पार्टीले पालेका हुन् है। जहाँ स्थानीय सरकार, प्रहरी प्रशासन र ठेकेदार मिलेर हामीमाथि कुटपिट गरेको थियो नि त। अझै उनीहरूले कुटपिट गर्नेलाई त्यत्रो मिडियामा आयो, उनीहरूलाई त अझै झन् धेरै पैसा दिने, हौसला दिने काम त्यो कामहरू गरियो है।
सम्मान हौसला दिने।
अनि कारबाही नगर्ने, अदालतमा मुद्दा चलो, अदालतमा मुद्दा त होइन, यिनीहरूले कुटेकै होइन भनेर बनाइदियो है। यिनीहरूले जाल झेल छल कपट गरेर उनीहरूलाई उन्मुक्ति दियो है। भनेपछि हेर्नुहोस्, यो राज्य जसलाई हामीले जिताएर पठायौँ, यिनीहरू कति अपराधी रहेछन् त
मेयर हर्क साम्पाङ त त्यस्तो छैन होला नि, कि छ?
होइन। उहाँ भनेको स्थानीय सरकार हो, स्थानीय सरकारको त्यत्रो पावर हुँदैन।
कारवाही गर्नु सकेन मेयरले?
मेयरले पनि त्यो विषयमा आवाज उठाउनु चाहिँ पर्ने हो, तर उहाँले सकेन भन्नु चाहिँ मिल्दैन।
काठमाडौँमा त मेयर बालेन शाहले एकैछिनमा एक्सन लिन्छ त जनताको लागि, रातारात।
हो, एकदम हो, त्यो लिनुहुन्छ, एकदम राम्रो कुरा छ। उहाँले त रातारात होइन, जस्तै उहाँले धेरै हेरियो
हजुर, गुन्डा होस् कि दलाल होस् कि भ्रष्टाचारी होस् कि केपी ओलीको मान्छे होस् कि प्रचण्डको मान्छे होस् कि शेरबहादुरको हुन्छ नि मान्छे होस्, बालेन शाहले त छोड्दैन नि।
हो, एकदम उहाँले त एकदम अहिले नछोडेको अवस्था छ होइन। उहाँले कुनै पनि दल होस्, गृहमन्त्रीसम्म उहाँलाई भेट्न पुगेका थिए भन्ने कुरा सुनियो, न्युजमा आयो। किन भन्दाखेरि रवि लामिछानेको श्रीमतीले काठमाडौँमा चाहिँ के रहेछ भन्दाखेरि सहकारी खोलेको रहेछ। त्यो सहकारी डुब्दाखेरि मेयर बालेनले चाहिँ नगरपालिकाले त्यसलाई चाहिँ कब्जामा लियो। कब्जामा लिइरहँदा गृहमन्त्री थियो त्यति बेला रवि लामिछाने चाहिँ बालेनलाई भेट्न पुगेको भन्ने कुरा पनि सुनियो।
त्यो रियल हो।
तर के हो भन्दाखेरि बालेनले पछि हटेन होइन। मान्छे भनेको त्यति देश र जनताको हितमा कठोर बन्नुपर्छ। यस्तो युवाहरू अझै यो देशमा निर्माण गर्नुपर्छ, एकजना व्यक्तिले मात्रै बन्दैन।
मेयर हर्क साम्पाङको नगर प्रहरीहरू त्यति धेरै शक्तिशाली छैन कि अलिक थोरै भयो?
होइन, अब काठमाडौँ र धरानको अलिकति हामीले तुलना गर्नु मिल्दैन।
मिल्दै मिल्दैन।
काठमाडौँमा अब अलिकति धेरै नै छन् होइन, अब धरानमा कम्ती छन् होइन। र पनि धरानमा त्यति उपयोग त्यति अब पुग्छ भनौँ न, त्योभन्दा धेरै आवश्यक नरहेको म भन्छु।
राजेश सर, अब अन्तिममा छौँ हामी, एकदमै अन्तिममा जाँदा जाँदै मेयर हर्क साम्पाङ र बालेन शाहले अब कस्तो काम गर्नुपर्छ, तपाईँ सचेत हुन्छ नि, अब पोलिटिसियन भएको हिसाबले, अभियन्ता भएको हिसाबले गर्दा तपाईँले बुलन्द आवाज उठाउनुहोस्, उहाँहरूले केही कमी कमजोरी गरेको छ भने।
म चाहिँ के भन्छु भने उहाँहरूले जुन काम गर्दै आउनु भएको सही नै छ। देश र जनताको हितको निम्ति तपाईँहरू एक भएर अगाडि बढ्नुहोस्, पार्टी खोल्नुहोस्। यो देशको आमूल परिवर्तनको निम्ति तपाईँ हामी सबै मिलेर लाग्नुपर्छ। आफ्नो आफ्नो व्यक्तिगत स्वार्थ, व्यक्तिगत महत्त्वाकांक्षामा नअल्झिनु होला। तपाईँहरूलाई जनताले विश्वास गरेका छन्, जनताको विश्वासलाई निराशामा नबदल्नु होला, जनताको आशालाई निराशामा नबदल्नु होला, त्यो धोका हुनेछ। म त्यति भन्न चाहेँ।
तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
तपाईँहरू दुवैजनालाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा। आरामै हुनुहुन्छ?
हामी यहाँ घाम हेर्नुहोस् पहिला, घाम हेराउनुहोस् त पहिला, घाम हेराउनुहोस् अनि हामी आराम छौँ कि छैनौँ भन्ने कुरा थाहा हुन्छ।
पसिनै पसिनाले तपाईँको अनुहार पुरै भिजेको छ दिदी।
तपाईँले छल्दै हुनुहुन्छ मलाई, सुन्नु हो, तपाईँले छल्दै हुनुहुन्छ र अलिकति के चाहिँ सोलरको प्यानलले पनि मलाई छलिरहेको छ।
हजुर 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 हजुर। तपाईँहरूको विचारमा मेयर हर्क साम्पाङ कस्तो व्यक्तित्व हुनुहुन्छ?
उहाँ जस्तो त नि जन्मिनलाई जति सालमा जन्मिनु भयो नि त्यति सालै लाग्छ,
हजुर, आधी शताब्दीमा पनि आउँदैन हो?
आउँदैन, पुरै शताब्दीमा नि आउँदैन।
हजुर हजुर। तर पार्टीका साथीहरूले त भन्नुहुन्छ नि मेयर हर्क साम्पाङले विकासै गरेन, स्टोन बाजी मात्रै गर्छ भन्छ, के भन्न चाहनुहुन्छ त्यस्ता पार्टीको साथीहरूलाई?
अनि पार्टीको पनि त उहाँहरूले नि गर्नुभएको देखिराखेकै छौँ नि त, अनि नगरेको होइन नि त, हाम्रै दाजुभाइ हुन् उहाँहरू पनि होइन, उहाँहरूले नि गर्नुभएको छ। अब उहाँको पालामा उहाँले गर्नुहुन्छ, किन स्टन्टबाजीको कुरा ल्याउनुहुन्छ तपाईँ?
तपाईँहरूलाई म अलिकति प्रश्न सन्दर्भ घुमाएर सोध्न चाहन्छु। यहाँ पहिले पार्टीको मेयरहरूले 50-60 वर्षमा पनि यो वान वे बनाउन सकेको थिएन, तर मेयर हर्क साम्पाङले त रातारात चमत्कारै गर्नुभएछ। हामी पनि धेरै समयपछि धरान आएको, अहिले वान वे रोडहरू पनि भइसकेको छ नि है, यो मेयर साम्पाङकै नेतृत्वमा हो।
हजुर, अनि यहाँनिर रोडको थिकनेस हेर्नुहोस् न, मोटाइ हेर्नुहोस् न, होइन?
हजुर हजुर हजुर
राति ढलाई गऱ्यो भनेर पिच गऱ्यो राति भनेर पनि त्यो पनि आएको थियो नि त कुराहरू। तर यसको थिकनेस हेर्नुहोस् होइन, यसको मोटाइ हेर्नुहोस्, अनि पहिला टालेको बाटो पनि फुटेजमा निकाल्नुहोस्, त्यसपछि थाहा हुन्छ नि त कसले कति काम गर्यो भनेर त्यतिखेर एन्सर दिनुहुन्छ उहाँले।
हजुर। तपाईँ एकदमै एग्रेसिभ हुनुभयो जस्तो लाग्यो तपाईँको फेस हेर्दाखेरि। हामी मिडियाकर्मी चाहिँ अहिलेसम्म पार्टीमा आबद्ध नभएको कारणले गर्दा जनताहरूसँग सिधै प्रश्न गर्नुको लागि आज भानुचोकको रोडमा आइरहेको छौँ। हामी काठमाडौँमा रिपोर्टिङ गर्छौँ। धरान नआउँदाखेरि मेयर हर्क साम्पाङले के के विकास गर्यो त्यो हामी प्रत्यक्ष देखाउँछौँ। उहाँको कमी कमजोरीहरू केही छ भने भनिदिनुहोस्।
तपाईँलाई कसैले पठाएको त होइन नि, पठाएको जस्तै छ त नि यसो हेर्दाखेरि त।
तपाईँले कसरी हेर्नुभयो जब मेयर हर्क साम्पाङ र मेयर बालेन शाहले जब मेयर पदमा जितेपछि मैले कोरियाको हुँदा छँदाको 6-6 लाख सेलरी जागिर छोडेर नेपालमा बुलन्द आवाज उठाउँछु भ्रष्टाचारको विरुद्धमा भनेर पत्रकार बनेर हिँडेको मान्छे हो।
तपाईँ
छातीमा हात राखेर भन्छु, मलाई कसै पार्टीको झोले भएर पैसा खानु छैन, मेरो लागि पुग्दो कमाइसकेको छु।
ल धन्यवाद। तपाईँलाई त्यति भन्दाखेरि तपाईँ एकदम तपाईँको पावरफुल भयो नि, तपाईँले हामीलाई भन्दा पनि त्यति नै पावरफुल हुन्छौँ हामी, बुझ्नुभयो?
हजुर, सामाजिक सञ्जालमा आएको कुरा पत्रकारले त सोध्ने हो नि त दिदी।
हो नि त, त्यही कुरा त मैले नि बताइराखेको छु। तपाईँको फेस हेर्नुहोस्, मेरो एक्सपिरियन्स हेर्नुभयो नि त, मेरो एक्सपिरियन्स देखेर तपाईँलाई छुट्टै प्रश्न गर्दाखेरि कस्तो लाग्यो?
हजुर, देशको लागि बलिदान गर्छु भनेर हिँडेको एउटा युवा पत्रकार 28 वर्षको सर्वजित राईलाई तपाईँले कसै पार्टीबाट परिचालन भयो होला, कसैले पठायो होला भन्नु कसरी सक्नुभयो?
तपाईँले पनि त यही कुरा त मलाई सोध्दै हुनुहुन्छ त, त्यही कुरा मैले भन्दाखेरि चाहिँ तपाईँलाई किन इमोसनमा आउनुभयो त?
हामीले त धरानबाट केही वडा अध्यक्ष साथीहरूले मेयर हर्क साम्पाङ असफल मेयर हो, उसले कामै गरेको छैन भनेर सामाजिक सञ्जालमा आएपछि प्रश्न सोध्नु त स्वाभाविक हो नि त, जनताले बुझेको हुन्छ।
अनि त्यो भने त उसैलाई सोध्नुहोस् न, उसैलाई सोध्नुहोस् न, जसले भनेको छैन नि त्यसैलाई सोध्नुहोस् न।
जनताले भन्ने मान्छे मिडियामा बोल्नु मान्दैन, जनता भनेको जनार्दन हो, जनतालाई सोध्ने हो नि त हामीले।
हामी किन उहाँहरूले जे बोल्यो त्यसको एन्सर किन हामीले दिनु?
तपाईँको विचारमा हर्क साम्पाङ कस्तो व्यक्तित्व?
एक मैले भनिहालेँ नि, शताब्दी लाग्छ जन्मिनलाई, त्यो एउटा भगवान्को then हो क्या।
प्रश्न।
उहाँ बोल्ने मान्छेले काम गर्छ र घरमा जुन चाहिँ छोराछोरी काम गर्छ नि त्यही छुच्चा छुच्ची हुन्छन् अभियसली होइन।
अभियसली
यो एकदम प्योर हो र एकदम सत्यता पनि हो,
मेयर हर्क साम्पाङज्यूको त नेपालमा मात्रै होइन विदेशमा पनि चर्चा परिचर्चा एकदमै धेरै छ। तर हजुर सुन्नु न, उहाँको विदेशमा बस्नुहुने शुभचिन्तकहरूले के भन्नु चाहनुहुन्छ भने बालेन शाह नबोलेरै बाघ भयो, मेयर हर्क साम्पाङले त काम गरेर विश्वमा वर्ल्ड रेकर्ड राखेको, तर उहाँले त्यति धेरै स्ट्याटस अनि त्यो केटाकेटीहरू जस्तो कमेन्ट नपरे हुन्थ्यो नि भन्छ नि।
उहाँको कामले हो नि।
तपाईँहरू त मेयर साम्पाङकै प्रतिनिधित्व हुनुहुँदो रहेछ, तपाईँहरूले अलिकति सल्लाह सुझाव दिँदा अलिक राम्रो हुन्थ्यो कि भन्नु खोजेको।
एउटा कुरा है, 10 वर्ष आन्दोलन गरेर आएको मान्छे र उहाँको पत्रकार कोही थिएन, उहाँको छेउछाउ हिँड्ने कोही पनि थिएन।
हजुर,
उहाँको समाचार नै भनेको फेसबुक हो र फेसबुकमा आउने जुन जुन शब्द छ त्यो किन पढ्नु पर्यो? पल्टाउँदा स्विप गर्दा भइहाल्यो नि, किन हेर्नु? अहिलेको हालतमा कस्तो छ भने मेयरले के लेख्छ है भन्दा ए गरेर आउँछ, निस्किन्छ। यो फुटेज राख्नुहोस्, मेरो एक्सपिरियन्सको फुटेज राख्नुहोस् है,
हामी अरू पत्रकारहरू जस्तो न सत्य जस्तो तथ्य त्यही पुरै हाल्छौँ, एडिट गरेर हाम्रो कुनै कुरा पनि हुँदैन।
एडिट पनि नगर्नुहोस्।
तपाईँले पछि फोन गरेर मैले बोल्नु जानिनँ भनेर भन्नु पनि पाउनुहुन्न।
जे बोलेको छु अहिले बोलेको छु होइन, म किन बोलेँ? किन एडिट गर्ने तरिकाको मैले किन बोल्ने?
हजुर हजुर,
उहाँले 10 वर्ष आन्दोलन गरेर आएको मान्छेलाई उहाँको समाचार लेख्ने को थियो? त्यतिखेर तपाईँ आउनु भएको थियो? तपाईँले किन अहिले चाहिँ जब लाइटमा आयो तब किन आउनुभयो तपाईँ? तपाईँको पनि स्वार्थ छ नि यहाँ, तपाईँको भ्युज बढ्छ। म डाइरेक्ट क्यामेरामा भन्दैछु, म डाइरेक्ट भन्दैछु, क्यामेरामा भन्दैछु म।
स्वार्थले आएको होइन दिदी, उहाँको कुनै
स्वार्थ त हो नि। योभन्दा पहिला नै आउनु भएको थियो तपाईँ?
कुनै धरानको वडा अध्यक्षहरूसँग राम्रो छैन होला,
राम्रो छैन भने त उहाँको प्रब्लम हो नि त, उहाँको नि।
त्यहाँको जनताहरूले मेरो प्रश्न राख्नु दिन्न दिदी तपाईँ, त्यहाँको जनताहरूले के भन्नुभयो भने मलाई यहाँको वडा अध्यक्षहरू भुस भए पनि हामी जनताहरू विज्ञ छौँ, तर मेयर साम्पाङले यो वडा अध्यक्षको गाउँको भनेर हामीलाई हेला नगरे भए हुन्थ्यो, फेसबुकमा हाहा झोलेहरू नभने भने हुन्थ्यो भनेर प्रश्न राखेको हामीले तपाईँलाई।
अब उहाँहरूको हेला अब झोले भए पनि नझोले भए पनि होइन, के झोला भएन भने होइन, ए सरी यो मैले चाहिँ यहाँ
तपाईँले मेरो प्रश्न बुझ्नु भएन। वडा अध्यक्षहरूसँग कटफट भए पनि धराने जनता त मेयर साहबकै छोराछोरी हुन् नि त।
अनि कटफट भएन भने त कसरी चाहिँ उँभो लाग्छ त नि? तपाईँले मैले तपाईँलाई रिस उठाइन भने तपाईँको प्रगति कसरी हुन्छ?
हजुर हजुर, जनता त सबै मेयरकै हुन् नि,
हुँदैन नि। मेयरकै हो नि, मेयरको नभए घुम्ने कुर्सीमा बस्नुपर्ने मान्छे किन एका बिहानै त्यो विष्णु पादुका जाने बाटो उसको त होइन नि त, होइन?
होइन? हजुर।
ऊ त 10 to 5 को हो नि त, किन जानु एका बिहानै यत्रो जनतालाई लगेर त्यहाँनिर सरसफाइ गर्नु, दुनियाँलाई काममा लाउनु आएको के खाँचो छ? घुम्ने कुर्सीमा बस्नु, चिल्लो कारमा बस्नु भइगयो त नि।
तपाईँको प्रश्न म त स्वच्छ पत्रकार भएको हैसियतले बुझिसकेको छु। मेयर साम्पाङले देश बनाउँछ 100% हामीलाई पनि थाहा छ। तर पनि यहाँ केही विरोधीहरूले भन्छ ढुङ्गा बोकेर
विरोध बिना कोही अघि जाँदैन, विरोध गर्नु पर्छ।
सुन्नु न, ढुङ्गा बोकेर टेम्पू चलाएर हुन्छ नि खाँडी गएर आएकोले देश बनाउन सक्दैन भन्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
कुन चाहिँ देशमा जनता बेचेर खाइराखेका छन् भने उसले टेम्पो चलाउनु हुँदैन? उसले टेम्पो चलाउनु हुँदैन? टेम्पो चलाएर दुःख गरेर आएको मान्छेले दुःख गरिराखेको छ। क्यामेरामा हेरेर भनिरहेको छु म, तपाईँलाई हेरेर होइन।
विदेशमा त सबैभन्दा पहिलो प्राथमिकता भनेको दिदी होइन काम गर्ने मजदुरलाई र कामलाई प्राथमिकता दिन्छ।
काम गर्नु पर्छ।
तर यहाँ नेपालका पत्रकार भनाउँदा बहिनीहरूले पनि मेयर साहबलाई त्यत्रो भन्ने हैसियत कसरी राख्यो? तपाईँहरू धराने जनताहरू सचेत हुनुहुन्न कि के हो?
सचेत किन छैन? किन आरोप लाउनु भने सचेत छैन भने?
तपाईँलाई
यो कुरा सचेत छैन भन्ने कुरा चाहिँ वडाध्यक्षलाई गएर भन्नु।
म
वडाध्यक्ष उनीहरू त हाम्रो भोटिङले गएको मान्छे हो नि।
एउटा प्रश्न जोड्न चाहन्छु, पुरानो प्रश्न जोड्न चाहन्छु।
बिस्तारै बोल्नु न।
यहाँ धमला बहिनीले के भन्नुभयो भने धरानमा चाहिँ पहाडबाट आउने छोरी चेलीहरूले यौन धन्दा गर्छ भनेपछि तपाईँहरूले
धमला म जान्दिनँ, यो कुरा चिन्दिनौँ हामी, चिन्दिनौँ। तपाईँ जान्नुहोस्, धमलाले पठाएको हो तपाईँलाई? हो?
त्यस्तालाई चाहिँ किन कारवाही गर्नु सक्नु भएन भन्नु खोजेको?
अनि धमलाले पठाउनु भएको हो?
मेरो धमला म चिन्दा नि चिन्दिनँ,
किन यो यति राम्रो पवित्र ठाउँमा धमलाको कुरा किन निकाल्नु भयो? धमलाले पठाएको हो?
त्यस्तोलाई कारवाही गर्नु किन सक्नु भएन भन्नु खोजेको?
किन हामी कारबाही गर्ने? दुनियाँले गरिरहेको छ।
मेरो त सोध्ने हैसियत हो नि त, लोकतन्त्रमा जसले पनि प्रश्न गर्नु पाउँछ।
जुन ठाउँमा छ नि, जुन ठाउँमा जुन कुरा हुन्छ नि त्यो ठाउँमा सोध्नुहोस् क्या तपाईँले।
हजुर हजुर,
हामी सुम्निमा पारुहाङको यो टिकट काउन्टरभित्र बसेर तपाईँले धमलाको कुरा ल्याउने हो? धमला दुनियाँ छन् धमला, हेर्नुहोस् है, दुनियाँ धमला आउँदाखेरि धमला जतिले तपाईँले टिच्याउँछ हेर्नुहोस्।
हस् हस् हस्, धेरै आक्रोश नहुनु न, लोकतन्त्रमा जसले पनि बोल्नु पाउँछ।
आक्रोश होइन,
म तपाईँलाई प्रश्न घुमाएर सोध्न चाहन्छु, यो सुम्निमा पारुहाङ साँझ 2081 सालमा हुँदैछ, यसमा राष्ट्रिय कलाकारहरू को को आउनुहुन्छ?
घुमाउने प्रश्न मलाई सोध्दै नसोध्नु। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, जय पनि छ
तपाईँको मुखबाट भनिदिँदाखेरि देश विदेशमा बस्नुहुने दर्शक श्रोताहरूले पनि त बुझ्नुहुन्छ नि त।
उहाँले सबै बुझिसक्नु भएको छ, दुनियाँ प्रचार प्रसार भइसकेको छ।
तपाईँहरू अब बोल्दा बोल्दै रिसाउनुहुन्छ, हामीले के भन्नु दिदी?
रिसाएको होइन, तपाईँको प्रश्नै त्यस्तो छ। हामी यस्तो राम्रो ठाउँमा बसेको मान्छेलाई दुनियाँको कुरा सोध्ने हो त हामीलाई?
यस्तो पत्रकार भएपछि मेयर हर्क साम्पाङ राम्रो काम गर्थ्यो र त्यस्तो।
राम्रो काम गर्छ र त राम्रो दुनियाँले राम्रो बताइरहेको छ त, दुनियाँले राम्रो बताइराखेको छ त।
हजुर हजुर, तपाईँहरूलाई प्रश्न पनि राख्नु पाइनँ है मैले।
पाउनुभयो यत्रो बेर चाहिँ के गर्नुभयो त?
अन्तिममा जाँदा जाँदा नेपाली 3 करोड जनता र देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ? सुम्निमा पारुहाङ साँझ 2081 मनाउँदै हुनुहुन्छ। हामी पनि मेयर हर्क साम्पाङ काठमाडौँ जाँदाखेरि हुन्छ नि, सुम्निमा पारुहाङको दोस्रो प्रोग्राम हुँदैछ, आउनुहोस् भनेपछि हामी पनि आयो।
तपाईँलाई इन्भाइट थिएछ होइन, तपाईँ आउनुभयो, धन्यवाद।
हामी भ्रष्टाचारी नेताहरूको पछि लाग्ने होइन, बालेन शाहको भिडियो खिच्ने मान्छे हो, जसले जे राम्रो काम गर्छ त्यसको समाचार सम्प्रेषण गर्ने पत्रकारहरू हो क्या, त्यसरी बुझ्नु तपाईँले।
राम्रै देखेर आउनुभयो, सधैँ राम्रै होस् होइन।
हजुर हजुर,
र जति पनि हेर्नु भएको छ यो भिडियो, जुन प्रश्न सोध्नु भएको छ तपाईँले, त्यो प्रश्न यो ठाउँमा सोधिँदैन है, एउटा कुरा।
ओके ओके ओके,
र भुल गरेर पनि नसोध्नुहोस् भन्छु तपाईँलाई है।
हुन्छ हुन्छ। अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ धराने जनताहरूलाई? एकदमै सचेत धराने जनताहरू हुनुहुन्छ।
सचेत छन्, सबै सचेत छन्, धरान भइगयो, सबै सचेत छन्।
हजुर हजुर हजुर,
अब त्यति नै हो।
सुम्निमा पारुहाङको हुन्छ नि तपाईँहरूको प्रोग्रामको बारेमा केही भन्न चाहनुहुन्न?
प्रोग्रामको बारेमा उहाँले सबै बुझिसक्नु भएको छ, मैले भनिराख्नु पर्दैन।
हजुर हजुर। दिदी तपाईँ दुई चार शब्द केही राख्नुहुन्छ?
हजुर, बहिनीले दिइसक्नुभयो नि भाइ।
बहिनीको चाहिँ फेरि अलिक कडा धमलाको टाइप आउँदो रहेछ। हस्, तपाईँहरूलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दिदी तपाईँलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
ए नमस्ते भाइ, मेरो समला राई।
हजुरको शुभ नाम? समला राई।
हजुर
तपाईँ यहाँ धरानकै बासिन्दा हुनुहुन्छ?
हजुर, म धरानकै।
धरानमा अहिले भ्रष्टाचारहरू गुन्डागर्दीहरू कतिको छ?
अहिले भ्रष्टाचार गुन्डाहरू त्यति देखेको छैन भाइ, त्यस्तो छैन लाग्छ मलाई।
हजुर हजुर। पटक पटक सामाजिक सञ्जालमा नि हामीले देख्छौँ, हामी त सामाजिक सञ्जालको पनि प्रश्न तपाईँलाई राख्न चाहन्छौँ। विश्वले हर्क साम्पाङलाई चिनिसक्यो तर धराने जनताले चिनेन भन्छन्, धराने जनता प्लस वडा अध्यक्षहरूले।
खोइ भाइ, विषयले त चिन्नु भएको छ, चिन्नु भएकै छ होला।
पटक पटक अनि मेयर साम्पाङलाई त 9-9 र 10-10 वटा दलले घेराउ हुन्छ नि कार्यालय, के भएर हो?
हजुर भाइ, अब त्यो चाहिँ अब उहाँहरूको दलहरू 10 दलहरूले अस्ति सबैले पर्थे दिइसक्नु भएकै छ।
प्रश्न बताइदिनु है।
अब त्यस्तै होला नि। अब मेयर साहब चाहिँ अब अलिक स्वतन्त्र हुनुभयो, अनि अब डाइरेक्ट बोले अन्यायको विरुद्ध होइन, भ्रष्टाचार विरुद्ध आवाज उठाएर आउनु भएको पहिलादेखि, अनि अलिकति उहाँहरूको तालमेल मिलेन होला, अब त्यस्तै त्यस्तै त्यो भएर भयो।
हजुर। विकास अहिले कतिको गर्नुभएको छ मेयर साहबले?
अहिले भएको छ, प्रायः सबैले देखिरहनु भएकै छ। विकास त नहुने कुरै छैन, थुप्रो भएको छ, पार्कहरू भएको छ। ऊ माथि अब हाम्रो पहिला के अरे एसएनएक्स पार्क सुरु भयो होइन, अनि पार्क हजुर, त्यसपछि ऊ एसडिएस दिदीबहिनी पार्क छ, अनि त्यसपछि आरा धरान, अनि माउन्ट पार्क, सचेत धरान सबैतिर भएकै छ, देखिराख्नु भएकै छ।
हजुर। श्रम संस्कृति पार्कहरू पनि बनिसकेको छ। हजुर हजुर हजुर।
अनि ट्याङ्की खानेपानी ट्याङ्कीहरू पनि भएकै छ, सबै सक्दो अहिलेसम्म भएकै छ।
पहिलेभन्दा खानेपानीमा अहिले धरानमा पहिले जस्तो काकाकुल छैन होइन तपाईँको विचारमा?
हजुर छैन भाइ, पहिला चाहिँ अलिकति माघ देखि नै दुःख हुन्थ्यो खानेपानीको, अनि त्यति बेला हामीले महिनाको 15-20 हजारको किन्नु पर्थ्यो ट्याङ्करमा। अहिले चाहिँ छैन, भयो भने अहिले चैत वैशाखतिर चाहिँ अहिले गाह्रै हुन्छ अहिले पनि। त्यति बेला त मुहानहरू सुकेको हुन्छ नि त, त्यही भएर पहिलाभन्दा धेरै राम्रो छ अहिले पानीको।
मेयर साम्पाङले दिउँसो अफिसमा काम गर्नुहुन्छ, बिहान बेलुका त्यत्रो श्रमदान गरिराख्नु भएको छ, शनिबार पनि श्रमदान गरिराख्नु भएको छ, र पनि धराने जनता र वडा अध्यक्षहरूले किन चित्त नबुझाएको? जहिले पनि ढुङ्गा बोकेर देश बन्दैन, नीति नियम बनाउनुपर्छ, कानुन बनाउनुपर्छ भन्छ।
खोइ भाइ, अब उहाँमा भर पर्ने, उहाँ अध्यक्ष उहाँहरूमा भर पर्ने विचारमा होइन, अब यो जनताले नै महसुस गर्नुपर्छ, अब हामी जनताहरूले नै बुझ्नुपर्छ भन्छु म चाहिँ। पार्टीको दलहरूको पनि सबै पार्टीको दलको व्यक्ति सबै नराम्रो हुँदैन होइन, पार्टी भन्ने बित्तिकै सबै व्यक्तिहरू नराम्रो चाहिँ लाग्दैन, कति व्यक्तिहरू पार्टीको भए पनि राम्रै छ। अनि म चाहिँ भन्छु अब त्यही हो, राजनीतिकमा त्यो अलिअलि भइ नै हाल्दो रहेछ।
वास्तवमा भन्नुपर्दा धरानलाई पहिले लाउरेहरूको सहर भन्थ्यो, लाउरेहरूले नै यो राम्रो राम्रो घरहरू बनाएको हामीलाई पनि प्रश्न थाहा छ। तर जब मेयर हर्क साम्पाङले चुनाव जितेर आएपछि एकदमै धरान एकदमै चर्चा परिचर्चा र काठमाडौँ बालेन शाहले गर्दा चर्चा परिचर्चा छ। यति धेरै विकास हुँदा हुँदा पनि यहाँ किन पार्टीका साथीहरूले जहिले पनि चित्त दुखाउनुहुन्छ?
त्यही त, त्यो चाहिँ के गर्नुभएको त्यो चाहिँ उहाँले नै जान्नुपर्छ होइन भाइ।
तपाईँहरू त यहाँको जनता हो नि, लोकतन्त्रमा बोल्नु पाइन्छ, अलिक बुलन्द आवाज उठाउनु न। मेयर साम्पाङले विकास गरेको हो कि होइन, उहाँको कमी कमजोरी के छ, मिडिया आउँदा त प्रश्न भनिदिनु न।
होइन नि, मेयर साहबले, मेयर साहब मात्रै होइन, मेयर हर्क साम्पाङ लिडर हुनुभयो भने हामी पनि श्रमदाताहरू जनताहरूले पनि साथ दिएको छौँ। त्यहाँनिर देश विदेशमा रहनु भएको हाम्रो नेपाली आमा बाबा दिदीबहिनीलाई पनि डोनेसन पैसा गर्नुभएको छ। यहाँ हाम्रो मेयर हर्क साम्पाङलाई मात्रै भन्नु हुँदैन, यहाँ लिडर हुनुभयो, यहाँ सबै जनताहरू नेपालदेखि बाहिरदेखि सबैले सपोर्ट गर्नुभएको छ।
सपोर्ट त धेरैजनाले गर्नुभएको छ, 3 करोड जनताले गर्नुभएको छ दिदी, तर श्रमदान गर्ने भए त पहिलेको मेयरहरूले पनि गर्छन् त, अहिले जे काम पनि त मेयर हर्क साम्पाङको नेतृत्वमा हुँदैछ होइन र?
हो, मेयर उहाँकै नेतृत्वमा भएको छ।
कि उहाँ बिना हुँदैछ?
उहाँकै नेतृत्व भएर त हामी सबैले उहाँको काममा हामी साथ सपोर्ट गरेको छौँ। र उहाँहरू पनि पहिला पार्टीकोहरू पनि अब उपमेयरहरू पनि आउनुहुन्थ्यो नि है श्रममा, अनि धरान 4 को वडा अध्यक्ष, धरान 13 को वडा अध्यक्ष, अनि उहाँहरू पनि नआउनु भएको छ होइन, सुरु सुरुमा श्रमदान आउनु भएकै हो, तर उहाँहरूलाई पनि त्यही त होला पार्टी भए पनि
हजुर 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 हजुर। हामीले सूचना पाएअनुसार त पार्टीबाट दबाब दियो अरे, त्यहाँ नजा कि वडा अध्यक्ष हुन्छस् कि पार्टी छोड्छस् कि त्यहाँ हर्क साम्पाङलाई श्रमदान गर्नु सघाउँछस् भन्नु अरे।
हो, उहाँहरूलाई चाहिँ दबाबै आएको हो क्या, न त त्यस्तो सबै यहाँनिर उपमेयरहरू वडा अध्यक्ष सबै नराम्रो हुनुहुन्न, तर मेन चाहिँ अब पार्टीले दबाब गरेपछि त अब उहाँहरूको त्यो कान के हुन्छ नि, त्यही भएर
दिदी सबैभन्दा ठुलो त पार्टीभन्दा त देश ठुलो हो नि, तर धराने सचेत जनताहरूले किन बुझ्दैन? अब यो पार्टीको पछि लागेर त देश बन्दैन रहेछ नि त।
हो भाइ, त्यही त बुझ्नुपर्छ, बुझ्नु जरुरत छ।
हजुर।
अनि पार्टीकोहरूले पनि सबैले भित्रभित्र बुझ्नु चाहिँ भएको छ, कति चाहिँ फिल्डमा उत्रिनु भएको छैन भनेपछि मैले पार्टीलाई पनि सबैले दोष म
यो हामी पहिले यहाँ लाहुरे भिड्दादेखि बच्चा हुँदादेखि यो वान वे रोड बनाउने कुरा थियो, यो धरान धनकुटा अनि यता यो पुरानो बजारतिर। अहिले त वान वे रोडहरू बनिसकेको छ। यो मेयर साम्पाङकै नेतृत्वमा हो।
हो मेयर साहबकै नेतृत्वमै हो भएको। हजुर
त्योभन्दा पहिले त्यत्र धेरै मेयरहरू आउनुभयो, उहाँहरूले किन बनाउनु सक्नु भएन? चाहियो भने त जनता मेयर हुन्छ नि, लिडर चाहिँ असल भयो भने त रातारात चमत्कार हुँदो रहेछ भन्छ।
हो भाइ, अब पहिलाको मेयर उपमेयरसँग त हामी यसरी नजिकै नै हुँदैन थियौँ। अहिले जब मेयर हर्क साम्पाङ जित्नुभयो, अब अहिले मेयर साहब भएपछि उपमेयर साहब मेयर साहबसँग हामी अहिले जनता सँगसँगै छौँ क्या भाइ। त्यही भएर हामीलाई थाहा भयो कि मेयर उपमेयर पनि जनताकैले नै भोट दिएर जिताउँदा जिताएको। तर पहिलाको मेयर उपमेयरलाई चाहिँ हामीले जनताहरूले नै माथि ठुलो जस्तो सम्झिन्थ्यौँ होइन, अब बोल्नु पनि डर हुने, वडाध्यक्ष साहबहरूसँग पनि हामी डराउँथ्यौँ। तर अहिले चाहिँ हामीले
तपाईँहरूले भोट दिएर जिताएको प्रतिनिधि वडा अध्यक्षहरूसँग किन डराउनुहुन्छ? तपाईँहरूले तिरेकै करबाट त उहाँहरूले सेलरी पाउने हो।
पहिला चाहिँ त्यस्तो भएको थियो, जब मेयर हर्क साम्पाङ जित्नु भएपछि चाहिँ उपमेयर मेयर पनि हामी जस्तै के होइन र सामान्य नै हुँदो रहेछ, जनताले उहाँहरू चाहिँ भिज्नु पऱ्यो कि जनतासँग। तर अहिलेको मेयर उपमेयर चाहिँ हामी जनतासँग भिज्नु भएकै छ भाइ।
हामी पत्रकार चाहिँ त्यति पार्टीको झोला टिका लगाएर बनेको पत्रकार होइन। हामी जसलाई पनि प्रश्न गर्न चाहन्छौँ, तपाईँ अब मेयरको नजिकको हुनुहुन्छ कि टाढोको हुनुहुन्छ त्यो हामीलाई थाहा भएन, तर मेयर हर्क साम्पाङको कमी कमजोरीहरू केही छ भने प्रश्न बताइदिनु है, नढाँटी छातीमा हात राखेर।
होइन भाइ, त्यस्तो कमी कमजोरी त अहिलेसम्म छैन। म त हुन त मेयर साहब पहिला नभइकन उहाँ हामी अभियन्ताबाटै हो म हो, तर अहिलेसम्म चाहिँ उहाँको कमी कमजोरी भने चाहिँ प्रायःले चाहिँ के औलो उठाउनुहुन्छ भने चाहिँ बढी स्ट्याटस लेख्नुभयो भने त्यो चाहिँ कमी कमजोरी छ अरे होइन।
तपाईँको विचारमा मेयर हर्क साम्पाङले स्ट्याटस लेख्नु छोड्नु पर्यो, कमी कमजोरी त्यति नै हो।
अलिक कमी गर्नु पर्यो। हामीलाई पनि उहाँको जुन मेयर साहबको नजिक जो छौँ नि त उहाँहरूलाई नै पनि सबैले प्रायः त्यही भन्नुहुन्छ, जे पाए त्यो अब प्रतिनिधि भएर अलिकति त्यो स्ट्याटस नलेखिहाल्नु भयो हुन्थ्यो भन्ने कुरा चाहिँ आउँछ। त्यही चाहिँ कमी कमजोरी छ भन्नुहुन्छ, अब छ नै होला कि त्यही त होला नि।
अब अन्तिममा जाँदा जाँदै यो सुम्निमा पारुहाङको दोस्रो साँझ प्रोग्राम हुँदै रहेछ, त्यसबारेमा के भन्न चाहनुहुन्छ 3 करोड नेपाली जनतालाई?
अब त्यही हो भाइ, म पनि टिकट अहिले त्यही नै बेचिरहेको छु होइन, तर आइरहेछ डोनेसन टिकटहरू पनि होइन।
हजुर हजुर हजुर
सबैजना हाम्रो सुम्निमा पारङ साँझ 2081 असोज 15 गते अब कार्यक्रम अब हुँदैछ होइन।
हजुर
अब हाम्रो सबिन राई अनि पूर्ण कलाकार सबिन राई हुनुहुन्छ, अब अरू पूर्ण राई होला, सबैजनै हुनुहुन्छ।
हजुर हजुर। राष्ट्रिय कलाकारहरू को को हुनुहुन्छ दिदी? किङ दाई पनि आउनुहुन्छ होला?
किङ दाई अस्ति पहिलोचोटि भइसक्यो, अब दोस्रो हो। अनि पहिलोमा त उहाँहरू आउनु सब उहाँ पहिला किङ दाई आउनुभयो, दयाहाङ राई, अनि के अरे माया यो आगो भनेको पो हुन्छ उहाँ गायक सुगम पोखरेल, फेरि हाम्रो मेरो बेस्ट हो, पहिला गायक उहाँ हाम्रो चाहिँ फेरि है त्यो जमाना उहाँ दाईहरू आउनुभएको थियो।
हजुर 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 हजुर।
धेरै रमाइलो, धेरै राम्रो भयो। उहाँहरूले पनि धरानको विकासको लागि नै उहाँहरू जस्तो राष्ट्रिय कलाकारहरू आएर यहाँनिर अब उहाँले पनि डोनेसनै गर्नुभएको नि त होइन, आफ्नो श्रमै दिएर जानुभयो। र अहिले आउनुहुँदैछ सबिन राई दाईहरू आउनुहुँदैछ। अब हाम्रो पूर्ण भाइहरू थुप्रो हुनुहुन्छ कलाकारहरू, उहाँ पनि धरानकै सुम्निमा पाराङ अब प्रतिमा बन्यो भने धरानमा अब पर्यटकहरू पर्यटक क्षेत्र बन्दैछ।
पर्यटकीय क्षेत्र बन्दैछ।
अब कतिले चाहिँ भन्नुहुन्छ अब जात जातको जस्तै हर्क साम्पाङले चाहिँ राईको मात्रै प्रतिमा बनाउनु खोज्दैछ भन्नुहुन्छ, त्यो होइन, त्यसो नेगेटिभ नसोचिदिनु होला होइन। प्रतिमा भनेको यहाँ बुढा सुब्बा पनि छ होइन। अब
तपाईँहरू जनताले पनि त्यसो भन्दा अलिकति बुलन्द आवाज उठाउनुहोस्, किनभने हाम्रो देश भनेको धर्मनिरपेक्ष देश हो। सबैको हामीले कहिले पनि विरोध गरेको छैनौँ। हिन्दूहरूको जहाँ पनि मठ मन्दिरहरू राज्यबाट पैसा हुन्छ नि छुट्टिएर बनाइरहेको छ र नि हामीले गुनासो गरेको छैनौँ। मेयर हर्क साम्पाङले सुम्निमा पारुहाङको मूर्ति बनाउनु हुँदैछ, त्यो राज्यको पैसाले बनाएको भए हामी मेयरलाई ठाडै प्रश्न गर्थ्यौँ। यो त श्रमदानबाट देश विदेशमा बसेर हुन्छ नि अब उठाएको पैसाबाट बनाउँदा किन अरूको टाउको दुखाइ?
अन्त हो त्यही हो भाइ, अब यो जनताहरूले नै सबै जनताको पैसा त गइरहेछ त। अब पार्कहरू बनेको पनि जनताको, सरकारको एक रुपियाँ गएको छैन, यो भनेको नगरलाई नै फाइदा हो नि त। त्यहाँको 20 रुपियाँ 15 रुपियाँ जति छ टिकटहरू नगरमा गएको छ। यो त खुसी मान्नुपर्छ धरानको हाम्रो प्रतिनिधिज्यूहरू चाहिँ खुसी मान्नुपर्छ।
धरानको विकास।
यो त धरान नगरलाई नै हो फाइदा भएको है। अनि पुरा सुम्निमा पाराङको प्रतिमा भएको पनि सुरु डोनेसन ल्याउने चाहिँ म समला दिदी नै हो भाइ,
तपाईँको नाम समला राई।
समला राई।
हजुर।
हाम्रो त्यहाँनिर।
हाम्रो भदैनी सोफिया हङकङदेखि आउनु भएको थियो, उहाँले नै सुरु 35,000 सुरु डोनेसन नै सुम्ने पारङ उहाँले गर्नुभएको। तर सुम्ने पारङ भन्ने बित्तिकै सबैले धर्म अलिकति राईको मात्रै भन्ने जस्तो भएको छ, त्यो होइन। उहाँ पहिले सुम्ने पारङ भनेको शिवजी पार्वती पनि त हो नि, त्यही हो नि त।
सेम नै, त्यही त हो। हजुर हजुर।
नभए यहाँनिर पिण्डेश्वरी छ होइन, दन्तकाली मन्दिर छ होइन धरानमा। अब त्यहाँसम्म चाहिँ अहिलेसम्म आवाज नउठाउने, एउटा पिण्डेश्वरी एउटा सुम्ने पारङ प्रतिमा बनाउँदा चाहिँ प्रश्न प्रश्न गर्नु, नेगेटिभ आउने नगर्नु भन्छु म चाहिँ।
तपाईँहरू धराने जनता सचेतले कुरा उठाउनुपर्छ। म त पत्रकार भएर नि उठाइरहेको छु, राज्यबाटै छुटिरहेको छ त हिन्दू राज्यलाई मठ मन्दिरहरू बनाउनु, खोइ त तपाईँहरूले प्रश्न उत्तर दिन सक्नु भएको?
त्यही त हो, सही भन्नुभयो भाइ। तर त अहिले राज्यले अरू अब काठमाडौँमा ठुलो शिवजीको मन्दिर पनि छ होइन, अब त्यहाँ त राज्यले नै लगानी लाउनु भएको होला।
हजुर हजुर।
अब अहिले चाहिँ हाम्रो सुम्ने पारङको हाम्रो सबैको हो नि, तर अहिलेसम्म राज्यले एक रुपियाँ लाउनु भएको छैन है। यो भनेको म पनि अहिले टिकट भाइ बेच्नेमा लागिरहेको छु। पहिला पनि म 6-7 लाख बेचेँ होला, अहिले पनि त्यस्तैमै छौँ, हाराहारीमा छौँ। यहाँ दिदी बहिनीहरू बसिरहनु भएको छ काउन्टरमा घरि उता। तर यहाँ चाहिँ त्यही हो, राज्यले पनि चासो लिनुभएको छैन र राज्यले दिनुभयो भने त झन् यहाँ त हर्क साम्पाङले गर्दा धर्म यहाँ झगडा हुन्छ भाइ, सिधै धरानबाट झगडा
हजुर। धर्मनिरपेक्ष देशमा धर्मको कुरा नगर्नु दिदी। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइसक्यौँ।
होइन, त्यस्तै सोच्नु भएको छ क्या उहाँहरूले। तर त्यो झगडा गर्नु हुँदैन, हामीले धर्म नेपाली हो
सबैजना नेपाली हो, धर्मनिरपेक्ष देश हो, सबैजनालाई सम्मान गर्ने हो।
गर्नुपर्छ। जात धर्ममा चाहिँ धर्म कुरामा राजनीति गर्नु हुँदैन। सबैले आफ्नो धर्म मान्नु पायो, बुद्धिस्टले बुद्धि मान्नु पायो, बुद्धिस्ट होइन। शिवजी म त झन् शिवजी भगवान्मा जान्छु, प्रायः मनपर्छ शिवजी मन्दिर, हलेसी पाथिभरा मन्दिर हामी सबैमा गइन्छ। तर सबै क्रिस्चियन आफ्नो ठाउँमा छँदैछ। हामी धर्मको कुरामा आएर राजनीति गर्नु हुँदैन भन्छु। काटे खुनै हो, हामी काट्दा खुनै आउँछ।
एकदम 100% 100%।
हामी भनेको छोरा र छोरी मान्छे मात्रै हो नि त। खास भन्यो हामी देशको लागि चाहिँ हो लड्नुपर्छ, देशको लागि चाहिँ म चाहिँ पनि त्यही भन्छु। म सुधाना टिमको भए पनि अब हाम्रो सुधाना टिममा पनि गलत छ भने गलतै भन्छु। विपक्ष पार्टी हाम्रो विपक्ष भन्नु हाम्रो एमाले काङ्ग्रेस हुन्छ, उहाँ गलत भने गलतै। म चाहिँ फेरि समलालाई चाहिँ डाइरेक्टली बोल्ने मान्छे के भाइ, हाम्रो मेयर साहब गलत छ भने म गलतै भन्छु।
दिदी बोल्दा त आफूले हुन्छ नि जे छ सत्य तथ्य त बोल्ने हो।
त्यो त सत्य तथ्य हो भाइ।
तपाईँ जन्मिँदा पनि त्यसै आउनुभयो, जाँदा पनि त्यसै आउनु, तपाईँले काम पो राम्रो गर्ने हो त।
हो काम हो सबभन्दा काममा हामी लगनशील हुनु पऱ्यो। काम जुनै पार्टीले काम राम्रो गर्नुभयो भने उहाँलाई पनि समर्थन गर्नै पर्छ के।
हजुर
अब हामी सुधाना टिम भन्ने बित्तिकै सबै मान्छे हामी पार्टी यहाँभित्र राम्रो पनि छैनौँ यहाँभित्र होइन।
हजुर हजुर।
त्यही हो म चाहिँ भन्छु। अब सबैलाई म चाहिँ
अन्तिममा जाँदा जाँदा धरान यत्रो सचेत सहर हुँदा हुँदा पूर्वको हिराई भन्दा पनि फरक पर्दैन। धरान सबैभन्दा सुन्दर सहर हो पूर्वको, तर पनि यहाँ पार्टीको हुन्छ नि कहिलेसम्म गुणगान गाएर हिँड्ने? राम्रो मान्छेले त राम्रैको गुणगान गाउनु पर्यो नि।
हो भाइ, अब अहिलेसम्म म चाहिँ भन्छु
के भन्न चाहनुहुन्छ धराने सबै जनतालाई?
अब धराने जनताहरूले सबै बुझिसक्नु भएको छ।
पार्टीभन्दा माथि उठ्नु पर्यो नि देश बनाउने भने त।
म चाहिँ पार्टी भन्दा पनि देशै हेर्नुपर्छ भन्छु म चाहिँ। त्यही हो, धराने जनताहरूले पार्टी भन्दा देशलाई नै हेर्नुपर्छ।
हजुर।
धराने होइन, अल सबै नेपाली जनताहरू देश विदेशमा रहनु भएको छ। हामी सबै नै पूर्व पश्चिम उत्तर दक्षिण मेचीमा कालीसम्म फैलेको छौँ।
अन्तिममा जाँदा जाँदा मेयर साम्पाङलाई सल्लाह सुझाव प्रतिक्रिया के दिन चाहनुहुन्छ?
अब हाम्रो मेयर
गल्ती छ भने अलिक गल्ती पनि भनिदिनु है।
साहबलाई पनि म के भन्नु चाहन्छु भने चाहिँ त्यही हो, उहाँ गलत अहिलेसम्म चाहिँ हाम्रो नजरमा हुनुहुन्न। अब सक्दो गलत नगर्नुहोस्, गलत बाटो चाहिँ नगर्नु। अब सबैलाई
गल्ती भयो भने बुलन्द आवाज उठाउनुहुन्छ होइन?
म त उठाउँछु भएको कुरा, मेयर साहबले गल्ती आओस् र गर्नुभयो भने त म त उठाउने नै हो भाइ। तर अहिलेसम्म चाहिँ ठिक हुनुहुन्छ। भोलि पर्सिको दिनमा के गर्नुहुन्छ त्यति बेला चाहिँ हाम्रो मेयर साहब एगेन्स्ट जाने चाहिँ सम्हालेर नै होला अरे नै। त्यही हो, सक्दो गल्ती नगरौँ भन्छु।
हस् तपाईँलाई
आफ्नै पार्टी भनेर पनि आफ्नो पार्टीलाई अँगालो पार्नु हुँदैन, गलतलाई गलत सहीलाई सही हो। अहिलेसम्म चाहिँ एकदम राम्रो हुनुहुन्छ हाम्रो मेयर साहब, पछिको दिनमा के हुन्छ यो चाहिँ थाहा छैन।
संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ भाइ, धन्यवाद।
भाइ तपाईँलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
धन्यवाद, नमस्कार।
हजुरको शुभ नाम?
मेरो शुभ नाम चाहिँ केशव चामलिङ राई हो।
मेयर हर्क साम्पाङ कस्तो व्यक्ति हो? राम्रो काम गरेन भन्छ नि पार्टीको विरोधीहरूले।
मेयर साम्पाङज्यू चाहिँ सर चाहिँ उहाँ एकदम राम्रो हुनुहुन्छ होइन। अहिलेसम्म जतिसुकै धेरै काम गरिराख्नु भएको छ, उहाँ चाहिँ राम्रै लाग्छ मलाई चाहिँ अहिलेसम्म प्रफेक्ट उहाँले।
कति पार्टीका साथीहरूले भन्नुहुन्छ नि श्रमदान गरेर देश बन्दैन, कानुन नीति नियम बनाउनु पर्छ भन्छ नि, त्यस्तो पार्टीको साथीहरूलाई के भन्न चाहनुहुन्छ सल्लाह सुझाव?
त्यो चाहिँ महाखतम हो त्यस्तो भन्नेहरूलाई चाहिँ होइन। हर्क हर्क साम्पाङलाई चाहिँ अब सर्वदान गर्न जाँदाखेरि उहाँहरूसँग चाहिँ एकदम देशलाई चाहिँ राम्रो बनाउनु भएको छ। उहाँले जति देख्नु भएको छ तपाईँहरूले आरा धरान, उहाँ एकदमै राम्रो, उहाँले धेरै अब सर्वदान गर्नु बोलाउनु भयो होइन, उहाँ चाहिँ एकदम राम्रो गर्नुभएको छ, उहाँ चाहिँ राम्रो छ अहिलेसम्म चाहिँ।
भाइको हिसाबमा मेयर हर्क साम्पाङ आउनुभन्दा पहिले यो रोडहरू वान वे थिएन, अहिले सबैतिर रोडहरू वान वे बनाएछ नि, कस्तो लाग्यो हर्क साम्पाङको काम? चाह्यो भने त रातारात चमत्कार गर्दो रहेछ नि।
हजुर, यो वान वे चाहिँ एकदम राम्रो छ।
कुनै पार्टीको मेयरहरूले गर्नु नसकेको काम एउटा स्वतन्त्र मेयर हर्क साम्पाङले गर्यो।
हजुर, चाहिँ एकदम राम्रो छ। यो चाहिँ वान वे अब धेरै जाम हुनुको कारण, धेरै एक्सिडेन्ट हुनुको कारणले चाहिँ होइन धेरै राम्रो छ। यो वान वे बनाउनु भएको एकदम राम्रो छ। तर यो चाहिँ कस्तो छ भने अलिकति सफारीहरूलाई चाहिँ कतिको चार्ज नटिक्नेहरू हुन्छ होइन, त्यो नटिक्ने हुने कारणले चाहिँ अब धेरै ओभर घुम्नुपर्ने हुन्छ होइन। ओभर घुम्ने कारणले चाहिँ अब मान्छे पनि अब यो लाइनबाट लगिराख्नु पाउँदैन उहाँले।
पार्टीको मेयरहरूले त 50-60 वर्षमा नि गर्नु नसकेको मेयर साम्पाङले त गरेर देखाइदियो त रातारात। विकासको लागि, विकास गर्ने नेताको लागि त समय त केही पनि होइन रहेछ नि त, गर्नु चाह्यो भने त रातारात हुँदो रहेछ नि त।
हजुर, त्यो चाहिँ एकदम राम्रो छ होइन। उहाँ हर्क साम्पाङले त्यो अरू दुनियाँ चाहिँ अरू अरू कुरा चाहिँ म सुन्दिनँ होइन। हर्क साम्पाङ एकदम गुड हुनुहुन्छ उहाँ मान्छे। म उहाँलाई चाहिँ धेरै धेरै ऊ छ, अब के छ
मेयर साम्पाङलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
उहाँलाई अझै पनि राम्रो गर्दै जानु होला मेयर साहब होइन। अब हजुरले चाहिँ अब यो धेरै अब होइन धरानहरूलाई चाहिँ अब यो राम्रो गरिदिनु भएको छ। पानी थिएन, पानी ल्याइदिनु भएको छ पहिलाभन्दा निकै, पहिला निकै।
जनताहरूको के छ आवश्यकता अलिक मिडिया आएको छौँ, प्रश्न बताइदिनुहोस्। समस्या जनताहरूको धरानमा।
समस्या मलाई लाग्छ त्यही पानी हो।
पानी।
हजुर, त्यो पनि अब बनिसक्यो पहिलाभन्दा निकै, त्यही हो भन्छु म चाहिँ।
हस्, संवाद र समयको लागि धन्यवाद।
हुन्छ, धन्यवाद, धन्यवाद।
तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
उहाँ एउटा उदाहरणीय व्यक्तित्व हुनुहुन्छ धरानको हकमा।
हजुरको शुभ नाम सुरुमा?
म रविलाल मेहता, रविलाल मेहता
हजुर हजुर, हर्क साम्पाङ चिन्नुहुन्छ?
चिन्छु।
कस्तो व्यक्तित्व हो उहाँ?
उहाँ एउटा इमान्दार, कर्मठ, योग्य मान्छे हुनुहुन्छ।
कतिको विकास गर्नुभयो उहाँ धरानको मेयर भएपछि?
अरू त खासै भन्न सकिएन, खानेपानीको हकमा चाहिँ जनतालाई केही राहत चाहिँ भएको छ,
पहिलेको मेयरहरूले श्रमदान गर्नुहुन्न थियो, तर उहाँहरूले त करोडौँ करोडौँको सम्पत्ति जोड्नु भएछ नि श्रमदानबाट, यो सत्य हो? पार्कहरू बनाउनु भएछ।
बनाउनु भएको छ।
हजुर,
अब त बजेट अब कहाँबाट ल्याउनु, त्यो त त्यताको खोजी गर्ने पाटो त हाम्रो भएन,
श्रमदानबाटै भन्नुहुन्छ सबै जनताहरूले।
त्यो चाहिँ राम्रो पक्ष हो।
केही पार्टीका साथीहरूले चाहिँ भन्नुहुन्छ मेयर हर्क साम्पाङ चाहिँ असफल मेयर भन्छन्, तपाईँको विचारमा कस्तो लाग्छ?
होइन, त्यो अब झिना मसिना कुराहरूलाई लिएर पार्टीहरूले अलिकति
खुट्टा तान्नु खोजेको?
खुट्टा तान्नु खोजे यथार्थ हो। सबै कुरा उहाँको नराम्रो पक्ष भन्न मिल्दैन, धेरै कुरा नराम्रो पक्ष छन्।
हजुर, तपाईँ हामी अहिले यो हुन्छ नि यहाँ भानु चोकमा आएर यो तपाईँको हामीले भिडियो खिचिरहेको छौँ। तपाईँ हामी अगाडिपट्टि यो धरान धनकुटे रोड छ नि, 50-60 वर्ष अगाडिदेखि नै वान वे बनाउँछु भन्ने यहाँको मेयरहरूले अहिलेसम्म सकेको थिएन, तर हर्क साम्पाङले सकेछ नि।
सब हजुर
गर्नेले त रात रात चमत्कार गर्दो रहेछ होइन?
गर्छ गर्छ, गरेकै हो त, गरेकै हो त, सब जगजाहेर छ त, जगजाहेर छ।
धरा पहिलेको मेयरहरूले किन गर्नु सकेन होला सर?
खै त्यो त अब कता कता के के पाबन्दी होला, घेराबन्दी होला, के के होला थाहा भएन त्यो त।
मेयर हर्क साम्पाङको केही कमी कमजोरी गल्तीहरू थाहा छ तपाईँलाई?
होइन, केही
लोकतन्त्रमा बुलन्द आवाज उठाउन पाइन्छ, नडराई भन्नुहोस् न।
बिल्कुल होइन ल्याएर उहाँ पनि त हिजोसम्म जनतै हुनुहुन्थ्यो, अहिले पनि भोलि 5 वर्षपछि उहाँ पनि जनता, हामी जस्तै जनता हो नि ल्याएर हामीले भोट दिएर त जित्नु भएको नि त होइन। केही कुराहरू सामान्य जनताको पनि कुरा चाहिँ सुन्नुपर्छ।
हजुर, प्रश्न बताइदिनु न तपाईँ, कमी कमजोरी के छ मेयर साम्पाङको?
होइन, एउटा अलिकति अहमपना चाहिँ उहाँमा के देखियो भने
घमण्डी भयो अलिकति।
त्यो चाहिँ आम जनतालाई होइन, म धरानको मभन्दा ठुलो कोही छैन भन्ने एक खालको अहम चाहिँ उहाँमा कता कता देखिन्छ। हामी पनि कुनै कुनै कामले एक खेप चाहिँ गएको छौँ उहाँसँग भेट्न, तर वास्तै नगर्ने।
हजुर हजुर, तपाईँले अस्ति देख्नु होला नि 2-3 महिना अगाडि 9-9वटा दल 10-10वटा दलले चाहिँ आन्दोलन गरेर हुन्छ नि मेयर हर्क साम्पाङको कार्यालय नै घेर्नुपर्ने चाहिँ के कारण हो? तपाईँहरू त यहीँको बासिन्दा।
होइन, त्यहाँ त खोइ के पो विवाद थियो त्यो खासै जान सकेन।
सामाजिक सञ्जालमा त भनी जनताहरूले भन्नु थालिसक्यो त बालेन्द्र हर्क साम्पाङसँग पार्टीहरूको सातो उडिसक्यो भन्छ, यो सत्य हो?
यथार्थ हो, सही हो त्यो, त्यो यतालाई काट्न मिल्दैन।
धरानमा अहिले गुन्डागर्दी कतिको छ?
धेरै कन्ट्रोल भएको छ।
धेरै कन्ट्रोल भएको छ। यहाँ त पहिले पहिले पार्टीका हुन्छ नि साथीहरूले दिनदारै मान्छे काटो भने पनि जो
दिनरातै छुरा हान्ने घोप्ने भएको छ, कति घटना भएको
संरक्षण गर्छ भनेर यहाँ धेरै अभियन्ताहरूले पनि भन्नुभयो। अहिले धरानमा गुन्डागर्दी कतिको छ?
धेरै
100मा 100 सत्य तथ्य भन्नुहोस् है।
होइन, 100 त कन्ट्रोल भएको, होइन कन्ट्रोल चाहिँ भएको छ।
कन्ट्रोल भएको।
विगत वानभन्दा अघिल्लो मेयरको कार्यकालसम्ममा चाहिँ दिनदाडी यहाँ ठेलावालाहरू कसलाई छुरा हान्ने घोप्ने कति घटना भएको छ देखियो
तपाईँले तिलकको बारेमा अलिकति भन्नुभयो होइन, पहिलेको मेयर भन्नाले काङ्ग्रेसको
होइन। पहिला भन्दा योभन्दा अगाडि पनि त काङ्ग्रेसभन्दा अगाडि तारा सुब्बाजी हुनुहुन्थ्यो, केही उहाँ
तारा सुब्बाको बेलामा यहाँ गुन्डागर्दी धेरै थियो।
त्यसै त भन्न मिल्दैन, बिल्कुलै होइन, त्यसो भन्न मिल्दैन होइन।
किन डराउनुहुन्छ तपाईँ लोकतन्त्र? कहिले चाहिँ थियो त?
तारा सुब्बा पनि एउटा इमान्दार मान्छे हो, योग्य मान्छे हुनुहुन्थ्यो।
पहिले र अहिलेमा धरान कतिको परिवर्तन भयो? हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ।
अब परिवर्तन त उयो खानेपानीमा पनि अस्ति वैशाखमा चाहिँ एक महिना चरम समस्या देखियो, जनताले भयो के हो, त्यसमा चाहिँ अलिकति
रोडहरू कतिको सुध्रियो,
रोड त विकास भएको छ, भएको छ,
विकास भएको छ? अरू कमी कमजोरी केही छ मेयरको?
मैले जाने।
ल, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।